दर्शकबिन नमस्ते, म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन देख्न सक्नुहुन्छ बढ्यो 2 नम्बरमा 2 नम्बर हाइमास्ट पोलको काम पनि अगाडि यता देख्न सक्नुहुन्छ। पोल यताबाट सार्ने काम भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, 2 नम्बरको काम पनि रफ्तारको साथमा अगाडि बढिसकेको छ। यताबाट चाहिँ यो 2 नम्बर हाइमास्ट पोललाई चाहिँ यो एक्जाभेटरले सार्ने काम पनि अगाडि बढिसकेको छ। धेरैको चासोको विषय पनि रहेको थियो दर्शकबिन। यो पोल चाहिँ हाम्रो अन्तिम पोल हो दर्शकबिन, हाइमास्ट पोल अब अन्तिम 2 नम्बरको मात्रै बाँकी रहेको कारणले गर्दाखेरि यो काम पनि अब रफ्तारको साथमा अगाडि बढिसकेको छ। मैले यो कुरा पनि हजुरहरूलाई जानकारी गराइरहेको छु दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ। यो हो हाम्रो अन्तिम पोल, 2 नम्बर हाइमास्ट पोल रहेको छ। यता एक्जाभेटरले चाहिँ सार्ने काम अगाडि बढिसकेको छ। यो चाहिँ धेरैको चासोको विषय पनि हो र हाम्रो यता हाइमास्ट पोलको कामको अन्तिम काम भन्दा फरक पर्दैन। तपाईहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो 2 नम्बर हाइमास्ट पोललाई पनि अब सारेर चाहिँ फाउन्डेसनतर्फ लगिँदैछ दर्शकबिन, तपाईहरूले यो दृश्यमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 1 नम्बर हाइमास्ट पोल हो भनेपछि यो हाइमास्ट पोलकै छेउमा राखिएको यो 2 नम्बर हाइमास्ट पोललाई चाहिँ अहिले यो एक्जाभेटरको माध्यमद्वारा सार्ने काम भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी 2 नम्बर हाइमास्ट पोलको हेड फ्रेम साइडको पोललाई चाहिँ यो एक्जाभेटरमा यो बेल्टले बाँधेर चाहिँ लग्ने काम अगाडि बढिरहेको छ। यो दृश्य मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ 2 नम्बर हाइमास्ट पोललाई चाहिँ ओसार्ने काम चाहिँ भइरहेको छ। अब चाहिँ हाम्रो यो चाहिँ हाम्रो अन्तिम हाइमास्ट पोल हो दर्शकबिन। चारवटा हाइमास्ट पोल चाहिँ हाम्रो ठडिसकेको छ भने पाँचौँ नम्बरको 3 नम्बर हाइमास्ट पोल आज बेलुकासम्ममा ठडिने छ भनेपछि अहिले देख्न सक्नुहुन्छ 2 नम्बर हाइमास्ट पोल पनि फाउन्डेसनतिर सार्ने काम चाहिँ तीव्रताको साथमा अगाडि बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ हेड साइडको पोललाई चाहिँ एक्जाभेटरले सारेर अघि बढिसकेको छ भनेपछि हाम्रो चाहिँ यो मुनिपट्टिको पोललाई चाहिँ यसरी यहीँनिर राखिएको छ। एकैछिनमा यो पोल पनि फाउन्डेसनतिर सार्ने काम अगाडि बढ्नेछ। यो पोलमा पनि यता देख्न सक्नुहुन्छ बेल्ट बाँधिसकेको छ भनेपछि अब यसलाई सार्ने काम मात्रै बाँकी रहेको छ। त्यसै साथ यतापट्टिको दृश्य पनि मैले हजुरहरूलाई देखाउन चाहे दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल। यो आज बेलुकासम्ममा उठाउने भन्ने कुरा चाहिँ भित्रबाट आइसकेको छ दर्शकबिन। यहाँ चाहिँ यो क्रेनहरू राख्नको लागि चाहिँ ठाउँहरू तयारी गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति यसमा ढिलो भइरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यता माटोको ढिस्को फालिसकेको छ। अब यसलाई चाहिँ सम्याएर यसमा एकचोटि रोलर लगाएर चाहिँ यो दुईवटा क्रेनहरू चाहिँ यता राख्ने ठाउँ तयार पारिन्छ दर्शकबिन सुरुमा। त्यसै गरी यता देख्न सक्नुहुन्छ हजुरहरूले यता दुईवटा क्रेनलाई चाहिँ राखिसकेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यो 3 नम्बर हाइमास्ट पोल उठाउनुको लागि दुईवटा क्रेनहरू पनि अब तयारी अवस्थामा एकपछि अर्को गर्दै यतापट्टि राखिसकेको दृश्य तपाईहरूलाई देखाउन चाहन्छु दर्शकबिन। तपाईहरूले देख्न सक्नुहुन्छ यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल अब उठाउनुको लागि चाहिँ फुल्ली रूपमा तयारी भइसकेको छ। मात्र यता चाहिँ क्रेन राख्नुको लागि यो माटो सम्याएर क्रेन राख्ने ठाउँ बनाउनु मात्रै बाँकी रहेको कुरा हजुरहरूलाई मैले जानकारी गराएँ दर्शकबिन। अलिकति मैले हजुरहरूलाई हेड फ्रेमको कामको अपडेटमा पनि मैले जोडेँ।
यतापट्टि देख्न सक्नुहुन्छ। यसमा चाहिँ सम्पूर्ण हेड फ्रेमहरू यसरी जडान भइसकेको छ भने चाहिँ यसमा चाहिँ फ्लड लाइटहरू चाहिँ 4 नम्बरमा उठाउनुभन्दा पहिला नै जोडिएको थियो भने यो चाहिँ अलिकति हेभी भएको कारणले गर्दाखेरि, हाइटी भएको कारणले गर्दाखेरि यो चाहिँ 55 मिटर हो दर्शकबिन। त्यसो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अगावै फ्लड लाइट जडान गर्यो भने चाहिँ उठाउने क्रममा चाहिँ केही टुटफुट हुन सक्छ कि भनेर चाहिँ यसमा चाहिँ माथि नै लिफ्टद्वारा गएर फ्लड लाइटहरू जडान हुनेछ। यो कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। त्यसै गरी दर्शकबिन मैले फेरि पनि हजुरहरूलाई देखाउन चाहे, यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल, अस्ति मात्रै ठड्याएको हजुरहरूले देख्न सक्नुहुन्छ। यो 4 नम्बर हाइमास्ट पोलमा चाहिँ केही फ्लड लाइटहरू जडान भइसकेको छ भने यसमा अझै थप्नुपर्ने कुरा बाँकी नै छ। त्यो साथसाथै मैले यतापट्टि पनि जोडेँ हजुरहरूलाई। यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोल। यो 5 नम्बर हाइमास्ट पोलमा तपाईहरूले देख्न सक्नुहुन्छ ढकमक्क धेरैवटा यसमा चाहिँ फ्लड लाइटहरू जडान भइसकेको छ भने अब यसमा फ्लड लाइटहरू अलिकति थप्नुपर्ने छ, बाँकी सबै जडान भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ टेक्निसियन साथीहरू माथि चढ्ने लिफ्ट पनि माथिमै राखेर चाहिँ अहिले चाहिँ कामदारहरू, टेक्निसियन साथीहरू, प्राविधिकहरू चाहिँ खाना खानको लागि चाहिँ अहिले रेस्टमा हुनुहुन्छ। त्यसै गरी यतापट्टि पनि मैले देखाउन चाहे, यो चाहिँ 4 नम्बर हाइमास्ट पोल हो भनेपछि यो 4 नम्बर हाइमास्ट पोलमा चाहिँ यता केबलहरू, वायरिङहरू भेरिफाईको काम सकिसकेको छ। यतापट्टि चाहिँ वायरिङ गर्न मात्रै बाँकी छ। अब यता चाहिँ प्यानल फाउन्डेसनहरू राखेर त्यसपछि प्यानल बक्सहरू राखिसके पछाडि चाहिँ यो वायरिङ पनि त्यसमा गरिनेछ। दर्शकबिन तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन यो सँगसँगै मैले हजुरहरूलाई फेरि पनि ग्राउन्डको दृश्य देखाउनतिर गएँ। तपाईहरूले देख्न सक्नुहुन्छ ग्राउन्डमा चाहिँ क्यानका सचिव पारस खड्का र केही अन्य व्यक्तित्वहरूको यता मिटिङ बसिरहेको छ। एकैछिन अघि मात्रै यता खेलाडीहरूले चाहिँ आफ्नो प्र्याक्टिस गरेर गइसक्नु भएको छ, सुटिङ गरेर गइसक्नु भएको छ। तपाईहरूलाई यो कुरा पनि मैले जानकारी गराएँ। त्यसको ठ्याक्कै अगाडिपट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यो हो हाम्रो 1 नम्बर हाइमास्ट पोल, 55 मिटर अग्लो। यसमा पनि अब छिट्टै नै प्यानल फाउन्डेसनहरू राख्ने काम अगाडि बढ्नेछ भन्ने कुराको पनि जानकारी गराए दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ। त्यसरी नै यति बेलाको चाहिँ यो प्याराफिटको दृश्य कस्तो देखिएको छ त मैले फेरि पनि यो प्याराफिटतिर जोडे दर्शकबिन हजुरहरूलाई। यो हाम्रो 5 नम्बर हाइमास्ट पोलको अगाडिपट्टिको प्याराफिट कतिको रोचकजनक छ। त्यसरी नै यो हो 6 नम्बर हाइमास्ट पोल अगाडिको प्याराफिट पनि उत्तिकै आकर्षक छ भने यतापट्टि 1 नम्बर हाइमास्ट पोल अगाडिको दृश्य पनि यतिको रोचकजनक छ। त्यसरी नै अब यतापट्टि यो प्याराफिटको अगाडिपट्टि यो खम्बा गाडिएको दृश्य देख्दै हुनुहुन्छ। यसमा चाहिँ अब चाँडै नै एनपिएल को लागि, एनपिएल खेलको लागि चाहिँ यता जालीहरू फिट गर्ने काम अब बाँकी रहेको छ। यता टिनहरू थियो पहिला, टिनहरू चाहिँ सबै हटाइसकेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ यसमा सर्लक्कै। दर्शकबिन मैले एकचोटि यो 5 नम्बर हाइमास्ट पोलको कामको प्रगति नजिकैबाट देखाउन चाहे। देखाउन त मैले अघिल्ला अपडेटहरूमा पनि देखाइरहेको थिएँ भने अहिले चाहिँ कति लाइटहरू यसमा जडान गरिएको छ त मैले जुम गरेर देखाउन चाहे हजुरहरूलाई। देख्न सक्नुहुन्छ, हजुर आफैले काउन्ट गर्नुहोला यसमा चाहिँ कतिवटा फ्लड लाइटहरू जडान भइसकेको छ, तपाईहरू आफैले काउन्ट गर्नुहोला। त्यसै गरी दर्शकबिन यतापट्टि पनि देख्न सक्नुहुन्छ निर्माण सामग्रीहरू पनि ओसार पसारको कामहरू पनि अगाडि बढिरहेको छ। यो सबै सामग्री अब 3 नम्बर हाइमास्ट पोल उठाउनको लागि तयारी गरिरहेको दृश्य हो दर्शकबिन। अब 3 नम्बर हाइमास्ट पोलमा पनि धेरै नै काम बाँकी रहेको भएर चाहिँ यो सबै तयारी भइरहेको छ। त्यसै गरी दर्शकबिन यता देख्न सक्नुहुन्छ येलो कलरको क्रेनलाई अगाडि सारिसकेको अवस्था छ भनेपछि अब ग्रिन कलरको क्रेन अलिकति पछाडि नै छ, यसलाई पनि एकै सारेर चाहिँ अब यो 3 नम्बर हाइमास्ट पोल उठाउनको लागि चाहिँ भव्य तयारी भइरहेको छ। यो दृश्य पनि मैले हजुरहरूलाई देखाएँ। त्यसै गरी यो दृश्य पनि मैले हजुरहरूलाई देखाएँ। यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोल हो दर्शकबिन देख्न सक्नुहुन्छ भने यसमा चाहिँ प्यानल फाउन्डेसनहरू चाहिँ यसरी राखिसकेको छ भने प्यानल बक्सहरू जडान गर्ने काम बाँकी रहेको छ। यतापट्टि केबलहरू भेरिफाई भइसकेको छ भने यतापट्टि एउटामा चाहिँ हाम्रो प्यानल बक्स राखिसकेको छ भने यो कम्पाउन्डको रिङ रोड पनि यसरी पानी पिच भइसकेको छ भने अब यसमा कालो पत्रे गर्न मात्रै बाँकी रहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन मनले मानेन, एकचोटि फेरि मैले यो नयाँ काम भएर फेरि यो पावर हाउसतिरको दृश्य देखाउन मन लाग्यो। तपाईहरूले देख्न सक्नुहुन्छ यो दुईवटा हेभी जेनेरेटरहरू यता सेटअप गरिसकेको छ। मैले एकछिनमा हजुरहरूलाई भित्र गएर भित्रको दृश्य पनि देखाउँछु। दर्शकबिन हजुरहरूले हेर्न सक्नुहुन्छ यति हेभी छ। अब चाहिँ फ्लड लाइटमा चाहिँ नाइट गेम हेर्न चाहिँ कुनै पनि त्यस्तो समस्या देखिँदैन, यस्तो हेभी जेनेरेटर छ। एकचोटि म भित्र देखाउँछु तपाईहरूलाई। म भित्रतिर जान्छु, यसरी देख्न सक्नुहुन्छ तपाईहरूले यो जेनेरेटरको भित्री सेटअप चाहिँ कतिको प्रगतिमा गरिएको रहेछ, यो सेट चाहिँ कस्तो सेटअप छ भन्ने दृश्य मैले एकचोटि तपाईहरूलाई चाहिँ देखाउन मन लाग्यो। तपाईहरूले यो बाहिरको जेनेरेटर चाहिँ यसरी सेटअप गरेको छ भनेपछि अब चाहिँ मैले यतापट्टि है म अब भित्र जान लागेँ। भित्रको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। म चाहिँ भित्र जान्छु। अब कसरी सेटअप भएको छ त यो जेनेरेटर भित्र एकदमै अब चाहिँ यसमा लाइनहरू मात्रै सबै फ्लड लाइटको लाइनहरू मात्रै ल देख्न सक्नुहुन्छ दर्शकबिन। अब यसमा चाहिँ लाइनहरू मात्रै जडान बाँकी छ। सम्पूर्ण फ्लड लाइटहरूको भित्र सेटअप चाहिँ यसरी भएको छ दर्शकबिन। यो दृश्य हेर्नुहोस् तपाईहरूले। दर्शकबिन म जेनेरेटर साइडतिरबाट फर्केर आउन्जेलसम्म चाहिँ टेक्निसियन साथीहरू चाहिँ यो 5 नम्बर हाइमास्ट पोलमा चढेर चाहिँ फ्लड लाइटको काम अगाडि बढाइसकेको रहेछ। दर्शकबिन हजुरहरूले देख्न सक्नुहुन्छ। अघि एकछिन खाना खानको लागि रेस्ट टाइममा बस्नुभएको थियो भनेपछि मैले उतापट्टिको अपडेट गरिसके पश्चात चाहिँ यहाँ आइसक्नु भएको रहेछ। यो दृश्य मैले तपाईँहरूलाई देखाएँ। दर्शकबिन एकचोटि मैले यो सम्पूर्ण दृश्य यो बाहिरबाट सर्लक्कै देखाउन चाहे। यतिखेर त्रिवी क्रिकेट मैदान चाहिँ यस्तो रोचकजनक बनेको छ दर्शकबिन। यता सम्पूर्ण मेसिनहरू तैनाथ अवस्थामा 3 नम्बर हाइमास्ट पोल उठाउनको लागि राखिएको छ भने बाहिरबाट चाहिँ सम्पूर्ण दृश्य हेर्दाखेरि यतिको रोचक र रमाइलोजनक देखिएको छ। दर्शकबिन अहिलेको अपडेट यति नै। म फेरि पनि बेलुकासम्म चाहिँ यो 3 नम्बर हाइमास्ट पोल उठ्ने भन्ने कुरा छ, यो पोल उठाउँदै गरेको अपडेट फेरि पनि लिएर आउनेछु र सकेसम्म म लाइभ पनि जानेछु भन्ने जानकारी पनि यही भिडियो मार्फत गराए। अहिलेको लागि भने छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।